हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई। आज भाउजू चाहिँ चुरा पोते साडी कस्तो देखिएको छ हैन। अनि यो हाम्रो दाईको घर हो। हामीले भिडियो आज यहीँ बनाएका छौँ है। हामी अब गाउँमै छौँ, तपाईँहरूले थाहा पाउनुभयो, सबैजनाले हेर्नुभएको छ। आज भाउजू चाहिँ कस्तो देखिएको छ कमेन्ट गरौँ है सबैजनाले, राम्री छ कि छैन। धेरैजनाको थियो भाउजूलाई चुरा पनि लगाइछिन्, चुरा पोते साडी लगाएर भिडियो बनाउन पर्यो भन्नुभएको थियो।
Ini pote.
पोते पोते बुकन पुते पोते पोते
Pote. Pote. Pote.
यो साडी लगाएर भिडियो गराउनु भन्नुभएको थियो। आज चाहिँ विशेष एउटा ब्लग भिडियो चाहिँ यही साडीकोमै बनाऊ भनेर मैले चाहिँ भिडियो गराउने तपाईँहरूमा देखाउन खोजेको होइन। अनि भाउजू आज कस्तो लागिरहेछ, कान्छी कस्तो लागिरहेछ गाउँ अनि भिडियो अनि यो साडी आज पाण्डे त पक्काइने साडी
I pakai sendiri tak pandai.
नेपालीमा भन् त
Hauna.
आउँदैन।
आउँदैन।
ए लगाउन आउँदैन।
आउँदैन।
कस्तो राम्रो छ हाम्रो दाइ, यो घर छोडेर जानुभयो तराईतिर, यो घरमा कोही बस्दैन है। ल अनि अरू भन्, गाउँ कस्तो लागिरहेछ हाम्रो गाउँ? ठिक छ? काम्पुङ हो के?
धेरै राम्रो छ।
राम्रो छ, ठिक छ।
ठिक छ।
हावापानी धेरै चिसो छ।
चिसो छ।
भाषा त अब बिस्तारै सिकाउनु पर्छ गाइज होइन। ओहो, चुरी चाहिँ बजाउ त चुरी एकचोटि। पोते भने के हो अरे? पोते, यो पोते।
पोते।
साडी,
साडी।
ब्लाउज।
ब्लाउज।
ए नखोल नखोल, कहाँ खोल्न लाग्यो फेरि। यी यहाँ छन् यस्ता भुन्टिनीहरू छन्, यहाँ भिडियो सुट गर्दा बसिरहेछन्। कस्तो डाँडामा छ घर हेर्नु, त्यहाँ चाहिँ बल खेलिरहेछन् केटाहरू। जे होस् रमाइलो छ माहौल होइन कान्छी?
हो।
रातो साडीमा चाहिँ ठिक देखियो होइन। रातो साडी चुरा पोते लाएर हिँडेकी रिसानी कता हो र चट्ट परेकी, रन्का बुधे रन्का हुर।
रन्का बुदे रन्का।
ल ल है गाइज, आजको भिडियो कस्तो लाग्यो? छोटो मिठो होइन। धेरैजनाले लामो भिडियो गराउनु भन्नुहुन्छ, लामो भिडियो हेर्ने होइन होइन। अनि हिजो मैले एउटा भिडियो हालेको थिएँ, सर्ट भिडियो, त्यसमा बाजा बजाएको बुढीले दमा बजाएको, मैले ढोलकी बजाएको भिडियो थियो। एकजनाले बल्ल आयो आफ्नो औकातमा भनेर कमेन्ट गर्दै रहेछ सोल्टीले। सोल्टी तिमीले सुन, औकात मेरो चाहिँ मेरो जुन जो छ नि भनेको कला संस्कृति है, हामी भनेको सबै आफ्नो जुन जुन देशमा जे जे अवस्थामा भए पनि आफ्नो कला संस्कृति बिर्सिँदैनौँ। अनि रमाइलो लाग्छ। दमाई भन्न पनि मलाई गर्व लाग्छ, अनि बाजा बजाउन पनि एकदम गर्व लाग्छ होइन, मजा लाग्छ। किन भन्दा हामीले बाजा बजाएर अगाडि हिँडेर मात्रै यहाँ बिहा हुने छ, पूजापाठ हुन्छ होइन, रमाइलो हुन्छ। जुनै पनि शुभ कार्य गर्नको लागि बाजा पहिला बजाइन्छ, अनि बल्ल पछाडि बल्ल जनता या के अरे जन्ती या तपाईँको पूजा गर्ने मान्छेहरू हिँड्ने चलन छ होइन। त्यही भएर औकात भनेको दमाईको धेरै ठुलो छ है। यो भनिराख्दा धेरै मान्छेको चित्त दुख्ला, त्यसमा नदुखाउँ होइन। दमाई कान्छोले धेरै दुःख गरेर सङ्घर्ष गरेर आएको, तपाईँहरूको साथ सपोर्ट चाहिरहेको छ, सधैँ यसरी साथ सपोर्ट दिउँ, नराम्रो नसोचौँ। भाउजू आइरहेछ, भाउजूलाई हिजो पनि विशेष कार्यक्रमको साथमा घरभित्रै कार्यक्रम भयो होइन, हेर्नुभयो होला भिडियो। आजको यो भिडियो पनि कस्तो लाग्छ राम्रो कमेन्ट गरौँ, मिठो कमेन्ट गरौँ, सपोर्ट गरौँ, मिल्छ भने सेयर गरौँ होइन, गाली नगरौँ है। कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, 15वटा भनौँ न, 7 समुद्र तरेर मेरो लागि भनेर हो कान्छी आएको होइन, कान्छी
हो।
मेरो लागि भनेर आएको। त्यसैले माया गरौँ, सपोर्ट गरौँ सबैजनाले। अनि आज साडी लगाइदिएको मैले हो, यो चाहिँ आमाको साडी हो, दाइको छोरीले लगाइदिएको हो, यो दाइको छोरी हो होइन, यसले लगाइदिएको, यो दाइको छोरो। अब यसले चाहिँ केही उपाय त गर्छ होइन, जे गर्छ स्याङ्जाली कान्छोले गर्छ, हो कि होइन कान्छी? हाम्रो घर त उता पर छ त, मैले देख्नु भएको छ है। अब यता पनि तोरीफोरी लगाएको छ, रमाइलो छ जे होस् गाउँघर होइन, हरियाली त्यस्तै छ। धेरै पछि आएको, जहाँ गए पनि मलाई त साँघुरो लाग्छ, सानो ठाउँ भए जस्तो लाग्छ होइन। अब उहाँ फराकिलो ठाउँमा बसेको, यहाँ कान्छीले मकै खनिरहेछन् बिचरा, एक्लै मकै खनेर बसेकी छन् यी, कति मिहिनेत गर्छिन्, तलदेखिबाट खन्दै आइकिनु सबै।
डाँडा काँडाहरू यसरी देखिन्छ। आजको ब्लग भिडियो ल कान्छी भन त सबैजनालाई नमस्ते।
सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छ हजुर।
ल गाह्रो छ यसलाई भाषा सिकाउन, अझै पनि गाह्रो छ, अझै बुझ्दैछ, सिक्छ बिस्तारै बिस्तारै है त। तपाईँहरूको साथ सपोर्ट पाइराखौँ है त। ल जय नेपाल भनिदेऊ।
जय नेपाल।